कोनिचिवा मिनासान, welcome back to Japanese भाषा। हामीहरू चाहिँ मिन्नानो निहोङ्गो इन्टरमिडिएट 1 अर्थात् च्युक्यु इचीको लास्ट लेसनमा आएका छौँ। लास्ट लेसन, लेसन 12मा छौँ है त हामी। सो अब ढिला नगरी हाजिमेमास्यो। हाम्रो सबैभन्दा पहिलो ग्रामर रहेको छ dot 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 mono or मोन्दाकारा। केही कुरा भएकोले अथवा भएर अथवा भएको कारणले भन्दा यो प्रयोग गरिन्छ। यसले चाहिँ मुख्यतया व्यक्तिगत कारण अथवा कुनै एक्सक्युजहरू दिँदा चाहिँ प्रयोग गरिन्छ। जब कुनै चाहिँ त्यो एक्सपेक्टै नगरेको घटनाहरू घट्छ वा तपाईँले त्यसको स्पष्टीकरण दिनुपर्छ नि, एक्सप्लेन गर्नुहुन्छ नि, हो त्यतिखेर चाहिँ यो प्याटर्न प्रयोग गरिन्छ भनेर बुझ्दा चाहिँ एकदमै राम्रोसँग बुझ्न सकिन्छ। स्पेसली एपोलोजी होइन, रिफ्युजल अथवा केही एक्सप्लेनेसन गर्नमा चाहिँ प्रयोग गरिन्छ। अब यसको फर्मेसनमा हेरौँ है त। यसको फर्मेसनमा भर्बको प्लेन फर्म प्लस मोनोदाकारा अर मोन्दाकारा, जस्तै इकु मोनोदाकारा जाने भएकोले। यी एक्जेक्टिभको पनि प्लेन फर्ममै, जस्तै इसोगासी मोनोदाकारा। त्यस्तै गरी ना एक्जेक्टिभ र नाउनको पछाडि चाहिँ ना एड भएर मोनोदाकारा अथवा मोन्दाकारा युज गरिन्छ। जस्तै सुकिना मोनोदाकारा मनपर्ने कुरा भएकोले, कोदोमोना मोनोदाकारा बच्चा भएकोले। ओके, अब यसको प्रयोग गर्ने तरिका हेरौँ है त। यो ग्रामर प्रयोग गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने केही महत्त्वपूर्ण कुराहरूलाई सिरिज बाई हेरौँ है त। सबैभन्दा पहिला बहाना वा स्पष्टीकरण दिन, स्पेसली किन ढिला भयो अथवा किन यस्तो भयो भनेर तपाईँले कुनै पनि प्रश्नको उत्तरमा आफ्नो डिफेन्स गर्दाखेरि चाहिँ कारण बताउनु पर्ने हुन्छ नि, हो त्यतिखेर प्रयोग गरिन्छ एउटा। अर्को एकदम विनम्रता होइन, यसले चाहिँ कुनै कारणलाई चाहिँ अलि नरम बनाएर र स्वाभाविक बनाउँछ। अनि अर्को चाहिँ अनौपचारिक, जस्तै यो प्राय चाहिँ साथीभाइ वा आफन्तहरूसँग बोलिँदा प्रयोग गरिन्छ। औपचारिक ठाउँमा चाहिँ यसको सट्टामा हामीले अलरेडी नोदेको प्रयोग गरिराखेको छ भने अनौपचारिक टाइपकोमा चाहिँ हामीले यसको प्रयोग गर्छौँ भनेर बुझ्नुभयो भने राम्रोसँग बुझ्न सकिन्छ। केही उदाहरणहरू हेरेर अझ राम्रोसँग बुझौँ है त। मिचिनिमा योत्ते सिमात्ता मोनोदाकारा ओकुरेते सिमाइमास्ता। यो बाटो चाहिँ बिराइएकोले, यो कारणले है त, सिमात्ता मोनोदाकारा बिराएकोले ढिलो भयो। त्यस्तै गरी तोत्तेमो इसोगासी कात्ता मोनोदाकारा एकदमै बिजी भएकोले देनवा देखिना कात्तान्दा फोन गर्न पाइन। अर्को छ मादा कोदोमोना मोनोदाकारा वाखात्ते इनाइन देश। यो त मान्छे चाहिँ बच्चै छ त्यसैले कुरा बुझ्दैन। ल अब हामीले एउटा के याद गरौँ भने यो कारा भनेको नि हामीले कुनै कुराको एक्सप्लेनेसन गर्दाखेरि दौसिते नान्देको एक्सप्लेनेसनमा अथवा रिप्लाईमा चाहिँ यो कारा भन्ने प्रयोग गरेका थियौँ यसैले भन्दाखेरि भने यो मोन्दाकारा अथवा मोनोदाकारामा के फरक छ भन्दा काराले चाहिँ एउटा सामान्य कारण मात्र दिन्छ, डाइरेक्ट रिजन यस्तो हो नि त्यसैले भन्ने हो भने मोनोदाकाराले चाहिँ अलिकति म के गरौँ त नि यस्तो भइहाल्यो भन्ने खालको एउटा व्यवस्था भनिन्छ नि, अथवा बहानाहरू, अथवा कसैले बुझ्ने मान्छेले चाहिँ सरी यस्तो भयो मैले त्यस्तो गर्न खोजेकै थिइनँ चाहेकै थिइनँ भन्दाखेरि चाहिँ यो मोनोदाकारा प्रयोग गरिन्छ। ओके, अब बुकमा रहेको केही इक्जाम्पल सेन्टेन्सहरू हेरेर यो प्याटर्नलाई अझ राम्रोसँग बुझौँ है त। इचिबान मिते कुदासाई। गोरेन राकुगा ओकुरेते मौसिवाके आरिमासेन खाइगाई नि सुच्योसिते ता मोनोदेस्कारा। यो तपाईँलाई चाहिँ सम्पर्क गर्नमा ढिला भएकोले चाहिँ माफ गरिदिनुहोस्, म चाहिँ यो विदेशमा बिजनेस ट्रिपमा गएको थिएँ त्यसैले हो भनेर भनेको छ। त्यस्तै गरी निबान मिते कुदासाई। मिरासान नो पियानो नो एन्सो खाइ इस्योनी इखागा देशका। यो तपाईँको भन्न खोजेको है त, तपाईँको अथवा मिराजीको जुन पियानो कन्सर्ट छ, एन खाइ सो भनेको चाहिँ कन्सर्ट है चाहिँ, यो सँगै जाँदा कस्तो हुन्छ इखागा देशका भन्दा आरिगातो गोजाइमास धन्यवाद देमो तर कोदोमोगा मादा चिसाई मोनो देशकारा तर बच्चाहरू त अझै सानै छ त्यसैले अलि जान सक्दिनँ के गर्नु भन्ने जस्तो बेलामा प्रयोग गरियो। सानमान मिते कुदासाई म हिक्कोसिनो सिरासे दासिता। अलरेडी चाहिँ आफू हिक्कोसी गरेको अथवा घर सरेको सूचना चाहिँ पठाउनु भयो अथवा पेस गर्नुभयो भनिन्छ नि, सियाकुसीहरूमा पेस गर्नुपर्छ। ओके, अनि मादा हिक्कोसी नो आतो जुत्तो इसोगासी कात्ता मोनो दाकारा। अह अझै के गरेको छैन, यो हिक्कोसी गरेपछि चाहिँ एकदम लगातार व्यस्त भए, खाताजुकीहरू गर्ने अरू अरू कामहरूमा एकदम व्यस्त भएकोले चाहिँ गरेको छैन भनेर भनेको छ। ओके, अब यसैको हाम्रो नेक्स्ट ग्रामर रहेको छ नानी नानी रारेरु। यो चाहिँ हामीले अलरेडी पढिसकेका छौँ। मिन्नानो नियोङ्गोको 37 लेसनतिर कुनै प्यासिभ फर्महरू पढेका छौँ नि, उकेमी केही भनेर पढेका छौँ। ओके, त्यसैको एउटा कन्टिन्युसली सेम प्याटर्नलाई नै कसरी अलग ढङ्गबाट नै प्रयोग गरिन्छ अथवा त्यसैलाई एउटा रिकलको रूपमा पनि कसरी प्रयोग गरिन्छ भनेर चाहिँ हाम्रो यो N3 को लास्ट लेसनमा सिकाउन खोजिएको छ। किनभने उकेमी फर्म भनेको चाहिँ निहोङ्गोमा एकदमै प्रयोग गरिने वर्ड भएकोले यसलाई फेरि एकचोटि रिकल गरिएको भन्दा पनि भनेर बुझ्दा पनि एकदमै राम्रोसँग बुझ्न सकिन्छ। ओके, सो एकदम यो चाहिँ केही पनि हार्ड छैन, यो हामीले अलरेडी जानिसकेको कुरा नै हो, त्यसैलाई फेरि रिकल गरेको प्लस यसमा अलिकति अर्को के तरिकाले गर्न सकिन्छ त, यसलाई बुझ्न सकिन्छ त भनेर मात्रै हो, यसमा केही ठुलो कुरा चाहिँ छैन। ओके, ल यो ग्रामर त अब नर्मली प्यासिभ अथवा ड्यामेज प्यासिभ फर्म हो। यसलाई चाहिँ दुई भागमा बाँडेर बुझ्न सकिन्छ, एउटा डाइरेक्ट प्यासिभ अनि अर्को इन्डाइरेक्ट प्यासिभ अथवा सफरिङ प्यासिभ भनेर भनिन्छ। अब यसको फर्मेसनमा हेर्नुहुन्छ भने यो उकेमी फर्म अथवा प्यासिभ बनाउँदाखेरि यसको चाहिँ ग्रुप अनुसार परिवर्तन हुन्छ। यो हामी सबैलाई थाहा छ हैन, ग्रुप 1 2 3 को कसरी उकेमी केमा लैजाने भनेर यदि याद गर्नुहुन्छ भने ग्रुप 1 को उ भब जुन छ त्यो उ भबलाई चाहिँ आ साउन्डमा लगेर रेरु थप्ने। जस्तै खाकीमासको खाकु हुन्थ्यो, त्यो खाकुको खाखा रेरु लेखिनु। ओके, त्यसरी नै ग्रुप 2 को रु आउने भबलाई रु हटाएर रा रेरु थप्ने। जस्तै ताबेरुको ताबेरारेरु खाइनु। त्यस्तै गरी ग्रुप 3 को सुरु र कुरु छ भने यसलाई चाहिँ अलिकति फरक ढङ्गले, जस्तै सुरुको सारेरु गरिनु र कुरुको चाहिँ कोरारेरु आइनु भन्दा प्रयोग गरिन्छ। सो यो त एकदमै इजी छ, तपाईँहरूले अलरेडी पढिसक्नु भएको थियो होला। सो यसमा खासै के गाह्रो चाहिँ हुन भएन। ओके, अब यसलाई डाइरेक्ट प्यासिभमा चाहिँ कसरी प्रयोग गरिन्छ त त्यसको बारेमा हेरौँ है त। यो साधारणतया कुनै काम कसैद्वारा गरियो भन्दा प्रयोग गरिन्छ, जुन हामीले लेसन 37 मा पढेका थियौँ त्यही नै हो। जस्तै पर्सन ए वा पर्सन बी नि अनि भबको प्यासिभ फर्ममा प्रयोग गरियो। जस्तै इक्जाम्पलको लागि हेर्न सकिन्छ, सेन्से वा वातासी ओ होमेमासिता, सेन्सेले मेरो प्रशंसा गर्नुभयो। त्यसैलाई नै अब हामीले डाइरेक्ट प्यासिभमा लैजाने हो भने वातासी वा सेन्सेई नि होमेरारेमासिता, म चाहिँ शिक्षकद्वारा प्रशंसित भएँ अथवा मेरो प्रशंसा गरियो शिक्षकद्वारा भन्दाखेरि चाहिँ यसरी प्रयोग गरिन्छ भनेर बुझ्न सक्नुहुन्छ। अर्कोमा चाहिँ इन्डाइरेक्ट प्यासिभ अथवा सफरिङ प्यासिभ भनिन्छ। ओके, त्यो सफरिङ प्यासिभको पनि यसो एक्सप्लेनेसन हेर्ने हो भने जापानिजमा चाहिँ जब कसैले गरेको कामले गर्दा तपाईँलाई अप्ठ्यारो वा घाटा पर्छ तब यो ग्रामरको प्रयोग गरिन्छ। सो यो N3 मा चाहिँ अलिकति यो ट्विस्ट भयो है त। त्यसैले चाहिँ अरूले गरेको कामले गर्दा आफूलाई केही घाटा हुने अथवा अप्ठ्यारो पर्ने भएकोले नै यसलाई सफरिङ प्यासिभ भनेर पनि बुझिन्छ। ओके, यसले चाहिँ नेगेटिभ भावना व्यक्त गर्छ भन्दाखेरि सजिलै बुझ्न सकिन्छ। यसलाई पनि अलिकति एक्सप्लेनेसनमा हेर्ने हो भने कुनै वस्तुमा असर पर्दा चाहिँ कसरी भनिन्छ त भन्दा जब कसैले तपाईँको सामानसँग केही गर्छ र तपाईँलाई दुःख लाग्छ त्यतिखेर चाहिँ हामीले कसरी भन्न सक्नुहुन्छ भने ओतोतोगा वातासिनो के कियो ताबेता, भाइले मेरो के खायो। अब यसैलाई कसरी भन्न सक्नुहुन्छ भने वातासिवा ओतोतोनी के कियो ताबेरारेता, मेरो भाइद्वारा के खाइदियो भन्दाखेरि इजिली बुझ्न सकिन्छ हैन। किनभने मलाई दुःख लाग्यो नि त, घाटा भयो, त्यो भाइले खाइदियो मेरो केक हैन, दुई झापड हानम हानम लाग्ने खालको हुन्छ नि कहिलेकाहीँ। त्यसै गरी मान्छे वा परिस्थितिद्वारा असर पर्दा चाहिँ कसरी भन्नुहुन्छ भन्दा तपाईँले सिधै केही नगरे पनि अर्को व्यक्तिको क्रियाकलापले गर्दा तपाईँलाई चाहिँ अलिकति झ्याउ भयो अथवा समस्या पर्यो भन्दा कसरी हेरिन्छ एकचोटि उदाहरणबाट बुझौँ है त। तोनारी नो कोदोमोनी हितो बान्ज्यू नाखारे मासिता, यो छिमेकीको बच्चाद्वारा रातभरि रोइएर भनिन्छ नि, यो रातभरि रोइएको है त। हितो बान्ज्यू भनेको चाहिँ पुरै रात है, अनि नाखारे मासिता रोयो भन्न खोजेको। सो यसमा चाहिँ कसरी छ भने मलाई चाहिँ सुत्न गाह्रो भयो, छिमेकीको बच्चा रोइरहेको तर असर चाहिँ के भयो त तपाईँलाई पर्यो नि त, तपाईँ रोएको होइन नि त। ओके, सो कुनै परिस्थितिले गर्दा अथवा अरू व्यक्तिको क्रियाकलापले गर्दा चाहिँ आफूलाई समस्या पर्यो जस्तो कुरा भयो। ओके, सो हामीले यसमा अलिकति नोट गर्न पर्ने कुरा के छ भने यो नि पार्टिकलको प्रयोग चाहिँ जसले काम गरेको हो उसको पछाडि चाहिँ सधैँ नि पार्टिकल लाग्छ, जसलाई हामीले चाहिँ द्वारा अथवा ले भनेर प्रयोग गर्न सकिन्छ। ओके, ल अब बुकमा रहेको केही इक्जाम्पल सेन्टेन्सहरू हेरेर यसलाई अझ राम्रोसँग बुझौँ है त। इचिबान मिते कुदासाई। किन इए खाएरु तोच्यु आमेनी फुरारेते खाजे ओ हिते सिमात्ता। हिजो घर फर्कने क्रममा चाहिँ पानी पर्यो अथवा पानीमा भिज्यो भन्न खोजेको है त। सो पानीले भिज्यो त्यसैले रुवाखोकी लाग्यो। निबान मिते कुदासाई। जितेन्स्यादे हान्निन ओ ओइ खाके तागा निगेरारेते सिमात्ता। यो साइकलबाट अपराधीलाई चाहिँ पिछा गर्नु भनिन्छ नि, फलो गरेको थिएँ तर भागियो, हातबाट उम्कियो रे के। सो त्यसमा म असफल भएँ भन्न खोजेको छ। ओके, त्यस्तै गरी यसैको हाम्रो रारेरुको अर्को ड्यामेजवाला अथवा अरू कसैको गल्तीले गर्दा आफूलाई हुने केही प्रब्लमको बुकमा रहेको केही इक्जाम्पल सेन्टेन्सहरू हेरौँ है त। इचिबान मिते कुदासाई। रामेन यादे तेनिन नि सुपुओ कोबो सारेते आतरासी जुबुनगा योगोरेते सिमात्ता। हैन, रामेन पसलमा चाहिँ यो तेनिन पसलीले चाहिँ सुप पोखाइदिएर अथवा पोखिदिएर मेरो नयाँ प्यान्ट चाहिँ फोहोर भयो। अब यसमा आफ्नो गल्ती नभएर चाहिँ त्यो मान्छेको गल्ती भयो भन्न सकिन्छ। त्यस्तै गरी निबान मिते कुदासाई। एकिनो चिक्खा कुनानो दे इएनो माएनी जितेन्स्याया बाइकु हो तोमेरारेते कोमात्तेइमास। यो स्टेसनको नजिक भएकोले घरको अगाडि चाहिँ साइकल र बाइकहरू राखिदिएर चाहिँ समस्या पर्यो भनेर भनेको छ। सानमान मिते कुदासाई। मिसेनो स्यात्तानी सुपुरुदे राकुगाकी सारेते कोमात्तेइमास। यो पसलको सटरमा चाहिँ यो स्प्रेले के के केहरू लेखिन्छ नि, ग्राफीहरू लेखिन्छ, हो त्योहरू लेखेर चाहिँ एकदम गाह्रो परेको छ, दुःख भएको छ भनेर भनेको छ। ओके, अब हाम्रो थर्ड ग्रामर प्याटर्न रहेको छ नानी नानी तारी, नानी नानी तारी सुरु अर सिमास। केही कुरा ने ने हुन्छ अथवा गर्छ भन्दा प्रयोग गरिन्छ। यसलाई हामीले N5 को लेसन 25 मा पनि पढेका छौँ। N5 मा चाहिँ हामीले यसलाई कुनै उदाहरण दिन पर्दा अथवा केही कामहरू भन्नु पर्दा चाहिँ प्रयोग गरिन्छ भनेर पढिसकेका छौँ। जब तपाईसँग धेरै कामहरू हुन्छ तीमध्ये दुई तिनवटालाई मात्रै उदाहरणको रूपमा भन्नुहुन्छ भने त्यो प्रयोग गरिन्छ हैन। सो उदाहरणको लागि हेर्नुहुन्छ भने यासुमिनो हि टेनिसु ओ सितारी खाइमोनो नि इत्तारी सिमास। बिदाको दिनमा चाहिँ टेनिस खेल्ने, सपिङ गर्ने जस्ता कामहरू गर्छु भन्दा यो प्याटर्न पढेको थियौँ हामीले भने N3 मा चाहिँ यसलाई दुई तरिकाले हेर्न सकिन्छ। एउटा चाहिँ कुनै विपरीत कार्यहरू पालै पालो हुनु भन्दा प्रयोग गरिन्छ, जस्तै एउटै कुरा वा व्यक्तिले चाहिँ दुईवटा विपरीत काम वा अवस्था पालै पालो गरिरहेको छ भनेर देखाउनको लागि प्रयोग गरिन्छ। कहिले यस्तो गर्ने, कहिले यस्तो हुने हैन, त्यस्तो बेलामा प्रयोग गरिन्छ। जस्तै इक्जाम्पलको लागि हेर्न सक्नुहुन्छ, साइकिन्नो तेन्की वा आचु खात्तारी सामु खात्तारी सिमास। आजभोलिको मौसम चाहिँ यो गर्मी हुने जाडो हुने हुन्छ। अर्को चाहिँ यो कुनै दोधार वा अलिकति कन्फ्युजन भएको बेलाहरूमा प्रयोग गरिन्छ। जस्तै कुनै कुरा एउटा स्थिर नभइकन तलमाथि हुने, घटबढ भइरहने जस्तो कुरामा प्रयोग गरिन्छ। जस्तै इक्जाम्पलको लागि हेर्न सक्नुहुन्छ, सेइसेकी वा आगात्तारी सागात्तारी सितेइमास। जस्तै यो सेइसेकी भनेको ग्रेड, अङ्क, अङ्क चाहिँ कहिले बढ्ने कहिले घट्ने चाहिँ भइरहेको हुन्छ। इत्तारी कितारी सितेइमास, जाने आउने गरिरहेको छु। कोनो रेउरी वा आचु खात्तारी चुमेता खात्तारी सिमास, यो खाना चाहिँ कहिले तातो हुन्छ कहिले चिसो हुन्छ हैन, त्यस्तो बेलाहरूमा प्रयोग गर्न सकियो। फुबेन दात्तारी बेन्ड्री दात्तारी सिमास, कहिले सुविधा हुन्छ कहिले असुविधा हुन्छ भन्ने जस्तो बेलाहरूमा प्रयोग गरियो। अब यसको फर्मेसनमा हेर्नुहुन्छ भने हामीले N5 मै पढिसकेको हौँ। भबको ताफमको पछाडि री लगाउने, पछाडि सुरु, ई एक्जेक्टिभको छ भने कात्तारी र ना एक्जेक्टिभमा दात्तारी प्रयोग गरिन्छ। ओके, अब बुकमा रहेको केही इक्जाम्पल सेन्टेन्स हेरेर राम्रोसँग बुझौँ है त। इचिमान मिते कुदासाई। ओसाका वा आसुवा आमेगा फुत्तारी यान्दारी सुरुन्देश्यो। ओसाकामा चाहिँ भोलि पानी पर्ने रोकिने हुन्छ होला। निबान मिते कुदासाई।
वाताशी ताची वा ओतागाई नि तासुकेतारी तासुकेरारेतारी सिते कुरासिते इमास। यो हामीहरू चाहिँ एकअर्कालाई सहयोग गरिने र एकअर्काबाट सहयोग गरिने गरेर जीवन चाहिँ बिताइरहेका छौँ। सानमान मिते कुदासाई। माइस्यु यासु माजुनी स्यौदो क्योसिचु ए इत्तेइमासका। यो हरेक हप्ता चाहिँ तपाईँ छुट्टी नै नलिकन यो क्यालिग्राफी भनिन्छ नि, जापानिज क्यालिग्राफी, ब्रस अनि मसीले चाहिँ अक्षरहरू लेख्ने कला हो, त्यसको क्लासमा चाहिँ गइरहनु भएको छ भन्दा इए साइकिन वा इत्तारी इखाना कात्तारी सिमास। आजकल चाहिँ जाने नजाने गरिरहेको छु अथवा गर्छु। योन मान मिते कुदासाई। सानगाचु वा आताता खाखात्तारी सामु खात्तारी सिते खाजेओ हिकी यासुई देश। यो मार्च महिनामा चाहिँ कहिले न्यानो हुने अनि कहिले चाहिँ चिसो हुने भएकोले सजिलै रुगाखोकी लाग्छ। ओके,